नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेपालमा एकदमै फस्टाएको व्यापार हो शिक्षा अनि अत्यन्तै उत्पादनशील उद्योग राजनीतिक दल हो, जसको लगानी मासु, चिउरा र पेट्रोल हो भने उत्पादन हुने वस्तु बेरोजगार, झोले, हनुमान, कटप्पा, गुरिल्ला हुन्। नेताहरू विदेशीको गुलाम बन्छन्, युवाहरूलाई विदेश जान बाध्य बनाउँछन्, भूमाफियाहरू उर्वर भूमिमा प्लटिङ गर्छन्, व्यापारीहरू कालो बजारी गर्छन्, नागरिकहरू पार्टीको झोले कार्यकर्ता बन्छन्, विद्यार्थीहरू कलेजमा गुरुमाथि हमला गर्छन्। सबैतिर भ्रष्टाचार र लुटतन्त्र मचिएको छ। अब भन्नुहोस्, देश कसरी बन्छ? राजनीतिक परिवेश शीर्ष तहमा मात्रै विकृत हुँदै गएको छैन। शिक्षक, विद्यार्थी, राजनीतिक दलका झोले भन्दा शिक्षालय रणमैदान बन्ने गरेको छ। केही समय अघि सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासो बिउका नेताले परीक्षा नियन्त्रकलाई कुटे। उता त्रिभुवन विश्वविद्यालयमा कङ्ग्रेस र एमाले समाजशास्त्र विभागको प्रमुख नियुक्त गर्न कार्यविधिलाई आफू अनुकूल व्याख्या गरी एकले अर्कोतर्फ दोषारोपण थुपार्दै नाङ्गो राजनीति गरिरहेका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्र सुधारका लागि शिक्षकलाई राजनीतिक दलको झन्डा बोक्न नदिने भनी गरेको निर्णय स्वागतयोग्य थियो। नेपाल सरकारको तलब खाएर दलको झन्डा बोकी आन्दोलनमा उत्रने शिक्षकले कहिल्यै विद्यार्थीको भलो गर्दैनन्। शिक्षा क्षेत्रमा दलीय सङ्घ सङ्गठन खोल्नु विद्यार्थीको भविष्य बिगार्नु हो। यो कुरा अभिभावकले बुझेका छन्, तर राजनीतिक दलका शीर्ष नेताहरू झोले उत्पादन गर्ने कारखाना बन्द गर्न चाहँदैनन्, जसमा पनि अहिलेका प्रधानमन्त्री केपी ओली यी सबै व्यथितिका कप्तान बनेका छन्।
विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जडजड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासोबीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माउ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही।
यदि कलेज शिक्षित युवा उत्पादन गर्ने थलो हुन्थ्यो भने यहाँ पार्टीका भेडा कार्यकर्ता होइन, शिक्षित नागरिक बढी हुन्थे। तर युवा पुस्तालाई आफ्नो भेडा बनाउन 2046 सालदेखि औपचारिक रूपमा दलहरूले कलेजमा राजनीति छिराए। आजकल कलेजबाट शिक्षित व्यक्ति कम, पार्टीका झोले ज्यादा उत्पादन हुँदैछ। होइन भने चिट चोर्न पाउनुपर्छ भन्दै शिक्षकमाथि हातपात गर्छन् भने एउटा विश्वविद्यालयले नेता उत्पादन गर्छ कि झोले, कसले दिन्छ जवाब? 5 पास गरेको युवा खाडी जान्छ र देशको अर्थतन्त्रलाई बलियो पार्न रेमिट्यान्स पठाउँछ। डाक्टर इन्जिनियर बन्न भनेर देशको सेवा गर्छु भन्दै सहरको युनिभर्सिटी छिरेको युवा राजनीतिक पार्टीको झोला बोक्ने झोले भनेर क्याम्पसमा शिक्षक कुट्छ। अब भन्नुहोस्, कथित स्वतन्त्र विद्यार्थी युनियन भविष्यको झोले उत्पादन गर्ने नर्सरी हो भन्दा केही फरक पर्छ? स्कुलमा झोला, कलेजमा झोला, अफिसमा झोला, झोले भो जिन्दगी, झोला बोक्यो हिँड्यो। नेपालमा सजिलै उत्पादन हुने भनेकै चाकडी प्रथा, झोले कार्यकर्ता, कमिसन तन्त्र, पैसा पाएमा जस्तोसुकै पनि काम हुने, जनहत्या गर्नेलाई जेलबाट छुटकारा, सार्वजनिक जग्गा हडप्ने, मानव तस्करी गर्ने, अकुत सम्पत्ति कमाउने र भ्रष्टाचार हो। यी सबै गुण भएको चिजबिज विदेश निर्यात गर्न मिल्ने भए कल्पना गर्नुहोस् त, देशमा विदेशी मुद्रा कति आर्जन हुन्थ्यो होला। शिक्षा चेतना र विवेक शून्य भएर विनाश भएको देश हो यो। स्कुल कलेजबाट ज्ञान र विद्या होइन, चरणदास मानसिकताको राजनीति पढेका अधिकांश पार्टीका झोले मात्र उत्पादन भए अनि दुई चारजना वज्र स्वाटहरू सत्तामा बसेर तलब भत्ता र गाली खाने बाहेक एउटै गतिलो काम गर्न सकेनन्। भएको एउटा युनिभर्सिटी राम्रो चलाउन सक्दैनन् अनि यिनीहरूले देश राम्रोसँग चलाउन सक्छन् भनेर विश्वास गरिदिनु पर्ने। परीक्षा दिएको 2 वर्षसम्म रिजल्ट प्रकाशित गर्न नसक्ने, समयमा परीक्षा लिन नसक्ने टियुको वर्तमान अवस्था छ। यस्तो उस्तो त्यस्तो तन्त्र ल्यायौँ भनेर के धाक लगाउनु? निकम्बाहरूले जाबो एउटा गतिलो विद्यालय बनाउन सकेका छैनन्, एउटा गतिलो स्कुल छैन। आफू त निकम्बा थिए नै, देश नै निकम्बा बनाए फटाहरूले। अनुसन्धानको केन्द्र बनेर 101 वैज्ञानिक उत्पादन गर्नुपर्ने त्रिभुवन विश्वविद्यालय राजनीतिक थलो बनेर 101 झोले उत्पादन गर्ने कारखाना बनिरहेको छ। कठै पेट्रोलियम पदार्थको मूल्य बढेको बढै छ, खाद्यान्नमा चरम महँगी छ, अर्थतन्त्र डामाडोल छ, उत्पादन शून्य हुँदैछ, आयात असीमित छ, निर्यात छैन, व्यापार घाटा बेहिसाब छ। दाजु उता भाइ बहिनी पढाउन मलेसियामा भेडा चराउँदैछन्, छोराछोरीको फी तिर्ने पैसा पठाउन नसक्दा बाबुआमा तरकारीको मूल्य नपाएर सडकमा फ्याँक्दैछन्, तर झोले खेतलाका बिरुवाहरू क्याम्पसमा गुरुमाथि जाइलाग्छन्। अब कलेजका नाम सरस्वती होइन अनेरासु बिउ राख, त्रिचन्द्र होइन नेविसङ्घ राख, अमृत साइन्स होइन अनेरासु बिउ क्रान्तिकारी राख। जुन पार्टीको झोले हुन मन लाग्छ विद्यार्थी त्यही कलेजमा जान्छन्। अनि नेताहरूलाई पनि ढुक्क एउटै ठाउँमा सजिलै झोले कार्यकर्ता उत्पादन हुन्छन्। मासु र रक्सी खाएर भोट हालेपछि विद्यार्थीका अभिभावकले पनि नेताले गरेनन् भनेर गुनासो गर्ने ठाउँ छैन। अब फेरि मासु र रक्सी खान चुनाव पर्खिने, बस यति मात्रै हो। भोटको हिसाब नेतासँग मागे तिनले चुनावमा खुवाएको मासु र रक्सीको हिसाब माग्छन्। ढुक्क हुनुहोस्। दिउँसो खुल्ला मञ्चमा घन्टौँसम्म चर्को भाषण गर्ने विद्यार्थी नेताहरू सन्ध्याकालमा उनै शैक्षिक माफियाका भान्सामा अतिथिका रूपमा सरिक हुन्छन्। यहाँ त निजी विद्यालयका सञ्चालकहरूसँग विद्यार्थी आन्दोलनका मुद्दा नै सौदाबाजी हुन्छ। आफू नजिकका नेता तथा आफन्तका छोराछोरीका लागि भर्ना कोटा मागिन्छ। बिना बिल थमाई चन्दा माग्न काम हुन्छ। आज जुन शैलीमा जे पढाइरहेको छ त्यो आवश्यक हो कि होइन? होइन भने त्यो पढाउनुमा के राजनीति लुकेको छ? मौजुदा पठन पाठनले विद्यार्थीलाई वर्तमान समयमा सघाउँछ कि सघाउँदैन? विश्वविद्यालयसँग आम विद्यार्थीको जीवन जोडिएको छ कि छैन? जाँच कसरी लिन्छ? विद्यार्थीको ल्याकत सही मूल्याङ्कन हुन्छ कि हुँदैन? शिक्षक कक्षामा पढाउन जान्छन् कि जाँदैनन्? गए पनि कस्तो पढाउँछन्? पुस्तकालय र प्रयोगशालाको आवश्यक सामग्री छन् कि छैनन्? यी प्रश्न विद्यार्थी राजनीतिका मुख्य विषय बन्दै बन्दैनन्। सरकारी तलब खाने शिक्षक कुन राजनीतिक दलका कतिजना आबद्ध छन् के तपाईलाई थाहा छ? एक तथ्याङ्क अनुसार नेपाली कङ्ग्रेसमा 90,000, नेकपा एमालेमा 80,000, नेकपा माओवादी केन्द्रमा 50,000। अब यिनीहरूले झोलेका बिरुवा उत्पादन नगरेर असल नागरिक उत्पादन गर्लान् त? यिनै गुरुहरूले पढाएका झोलेका बिरुवा हुन् विश्वविद्यालयमा तालचा लगाउने, क्याम्पसमा खुकुरी नचाउने अनि प्राध्यापकमाथि मारपिट र कालो मोसो दल्ने। देशको शिक्षा जनशक्ति संस्कार किन यति कवाड भएको रहेछ भन्ने तथ्य अब त प्रश्न भएन र ओलीहरूलाई लाग्छ झोला बोकाएरै देशले त्राण पाउँछ। तर अब विद्यार्थी सङ्गठनको काम छैन। विद्यार्थीलाई पढाइमा जोड्नुपर्छ, राजनीतिमा होइन। झोलेका बिरुवाहरू उम्रिँदैका तीन पात गुन्डागर्दी गर्छन्, शिक्षक पिट्छन्, नेताको भजन मण्डली बन्छन्। झोलेका बिरुवा उत्पादन गर्ने नर्सरी मासेको राम्रो, सोबिउ नामको झोले उत्पादन गर्ने कारखाना बन्द गर। शिक्षक र विद्यार्थीलाई मात्रै पार्टीहरूले सदस्यता नदिने होइन, पत्रकार, निजामती कर्मचारी, किसान, मजदुर, श्रमिक, व्यापारीहरूलाई पनि सदस्य नबनाउन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। लामो समयको सत्ता यात्राबाट बाहिरिएपछि विरक्तिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला पार्टीभित्रकै दबाब थेगी नसक्नु छ। कहिले एमाले र कहिले कङ्ग्रेसको काँध चढेर सरकारको नेतृत्व हत्याएका प्रचण्डले संसदमा तेस्रो शक्ति रहेकै कारण संसदीय गणितमा सशक्त बार्गेनिङ पावर ठानिरहे। त्यसैले उनले 32 सिटे आफ्नो पार्टीलाई जादुमय सिट सङ्ख्या भन्न भ्याएका थिए। अहिले यता कहिले यता र कहिले उता गरेर पनि प्रधानमन्त्री जोगाइरहेको भन्दै हौसिएको केही दिनमै प्रचण्डको प्रधानमन्त्री पद चट भयो। सरकारमा मात्र होइन, त्यसपछि उनले पार्टीभित्र पनि त्यस्तै विवादित अभिव्यक्ति दिएका थिए। समाजवादी मोर्चामा रहेका नेत्र विक्रम चन्द विप्लवलाई पार्टीमा भित्र्याउने योजनाका साथ प्रचण्डले पार्टीमा आफ्नो विकल्प नभएको अभिव्यक्ति दिएका थिए। तर साउन 25 गतेदेखि 31 गतेसम्म चलेको पार्टीको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले पार्टी नेतृत्व छाड्नुपर्ने भनी उपमहासचिव जनार्दन शर्माले लिखित प्रस्ताव नै अघि सारे। शर्माले लिखित प्रस्ताव ल्याउँदैछन् भन्ने सुइको पाएपछि प्रचण्डले पार्टी फुटको हल्ला चलाएको विषय स्थायी कमिटी बैठकमा तातेको थियो। स्थायी कमिटी बैठक सकिएपछि प्रदेश स्तरीय केन्द्रीय परामर्श समितिको जारी बैठकमा पनि शर्माको प्रस्तावको पक्ष र विपक्षमा छलफल भइरहेको छ। प्रदेश परामर्श बैठकमा नेताहरूको पक्षधरता देखिन थालेको छ। हेरौँ यो रिपोर्ट।
साउन 25 गतेदेखि 30 गतेसम्म स्थायी कमिटिको बैठक सम्पन्न भएपछि नेकपा माओवादी केन्द्र यतिबेला प्रदेशस्तरीय केन्द्रीय परामर्श समितिको बैठकमा केन्द्रित छ। स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान परिस्थिति र पार्टी रूपान्तरणको नयाँ कार्यभार सम्बन्धी दस्तावेज पेश गरेका थिए भने शर्माले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण वा वर्तमान केन्द्रीय समिति भङ्ग गरी महाधिवेशनबाट प्रत्यक्ष नयाँ नेतृत्व चुनिने गरी मिति तोकिनुपर्ने प्रस्ताव पेश गरेका थिए। शर्माले नेतृत्व हस्तान्तरणको प्रश्न उठाएपछि माओवादीको अन्तर्विरोध थप पेचिलो बनेको छ। 3 दशकभन्दा बढी समय प्रचण्ड पार्टी नेतृत्वमै रहँदा पनि उनको विकल्पबारे कसैले प्रश्न उठाउन सकेका थिएनन्। मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू पार्टीबाट अलग भएपछि प्रचण्ड झनै शक्तिशाली बनेका थिए। शर्माले आफ्नो प्रस्तावनामा नेतृत्व हस्तान्तरणको विषय उठाए पनि कसलाई हस्तान्तरण गर्ने भन्ने जिम्मा चाहिँ प्रचण्डलाई नै दिएका छन्। बागमती प्रदेशको बैठकमा गुटगत पक्षधरता। नेतृत्वको विकल्प खोज्नुपर्ने लिखित प्रस्ताव नै अघि सारेपछि प्रचण्डको सचिवालयले नै शर्माले पार्टी फुटाउन लागेको हल्ला चलाएका थिए। शर्माले स्थायी समिति बैठकमै यसको कडा प्रतिवाद गरे, जसका कारण प्रचण्डले नै फुटको हल्लाको औचित्य सकिएको घोषणा गरेका थिए। तर बुधबारदेखि सुरु भएको प्रदेशस्तरीय केन्द्रीय परामर्श बैठकमा नेताहरूले गुटगत पक्षधरता देखाएका छन्। बहुमत सदस्यले गरे जनार्दनको आलोचना। गुटगत पक्षधरता देखा परेको बागमती प्रदेशको परामर्श बैठकमा अधिकांश नेताहरूले भने शर्माकै आलोचना गरेका छन्। विशेष महाधिवेशनमा गएर पार्टीलाई गति दिनुपर्ने तथा पार्टीको आन्तरिक एकता बलियो पार्दै पार्टीलाई थप गति दिनुपर्नेमा अधिकांश नेताहरूले जोड दिए पनि प्रचण्ड पक्षधरताका नेताहरूले प्रचण्डको विकल्प प्रचण्ड नै भएको जोड दिएका छन्। बागमती प्रदेशका केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारी सम्मिलित बैठकमा बहुमत सदस्यले शर्माकै आलोचना गरेका छन्। बागमती प्रदेशका पदाधिकारी सहित 119 जना सदस्य बैठकमा सहभागी थिए। 7 प्रदेशसहित विशेष र सम्पर्क समन्वय, 3वटा केन्द्रीय आयोग, जबस मोर्चा सल्लाहकार मञ्च, प्रवास प्रदेशको बैठकको परामर्शपछि बस्ने केन्द्रीय समिति बैठकमा शर्माको प्रस्तावका विषयमा संश्लेषणसहित अध्यक्ष प्रचण्डले राजनीतिक दस्तावेज पेश गर्ने बताइएको छ।
दर्शकवृन्द, तनहुँको आबु खैरेनी स्थित ऐना पहराबाट मर्स्याङदी नदीमा भारतीय बस खस्दा 14 जनाको मृत्यु भएको छ र दिउँसो 1 बजेसम्म 14 जनाको शव घटनास्थलबाट बाहिर निकालिएको सशस्त्र प्रहरीले त्यहाँ जनाएका छन् र घटनास्थलबाट 16 जना घाइतेको उद्धार गरिएको पनि सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। र यो शुक्रबार बिहान पोखराबाट काठमाडौँको लागि छुटेको युपी 53 FT 7623 नम्बरको बस चाहिँ तनहुँको ऐना पहरा भन्ने स्थानबाट मर्स्याङदी नदीमा खसेको थियो र बस नदी किनारमा अड्किएको छ र बस दुर्घटना हुँदा ठुलै हताहती भएको प्रहरीले पनि बताएको छ। र तनहुँका डिएसपी दीपक कुमार रायले उद्धारको क्रम जारी भएकोले मृतक र घाइतेको सङ्ख्या बढ्न सक्ने पनि बताएका छन्। त्यस्तै उनका अनुसार बसमा चालक, सहचालक सहित 53 जना थिए र सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसएसपी माधव पौडेलको कमान्डमा 10 जना गोताखोरसहित 45 जना र 23 नम्बर मनोकामना गण भानु तनहुँबाट 35 जनाको उद्धारमा परिचालन गरिएको भनेर भनिएको छ। र घटनास्थल भिरालो र अप्ठ्यारो भएकोले उद्धारकर्ता डोरीको सहायताले बस भएको स्थानमा उद्धारका लागि सक्रिय छन् भनेर भनिएको छ। यस विषयमा हामीले तनहुँका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर आज उहाँ घटनास्थलमै उद्धारका लागि सक्रिय रहेको त्यस कारणले अहिले कुराकानी गर्न नसक्ने भनेपछि उहाँलाई हामीले अहिले उहाँसँग कुराकानी गर्न सकेनौँ। हामी आगामी समाचारहरूमा उहाँसँग पनि थप जोडिने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला लाग्छौँ अर्को प्रसङ्गतर्फ। सरकारले भ्रष्टाचार विरुद्ध आवाज उठाए धरपकड गर्ने गरेको आरोप संसदहरूले लगाएका छन्। यति मात्रै होइन, उनीहरूले त्रिभुवन विश्वविद्यालयमा नियुक्तिका नाममा भइरहेको लफडा, त्रिवीको संरचना सुधार लगायत मुलुकका विभिन्न पक्षहरूका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। केही सांसदहरूले वर्तमान सरकारको भूमिकामाथि नै प्रश्न गरेका छन्।
म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु।
संविधानको धारा 17 मा स्वतन्त्रताको हक समेटिएको छ। त्यसमा विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक सुनिश्चित गरिएको छ। तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। सभामुख महोदय, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिँदैन भन्नुहुन्थ्यो, तर अहिले भ्रष्टाचार गरे 5 वर्षको हद म्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय। त्यसकारण यस्तो विधेयक यो सदनमा उठ्नु पनि घोर अपराध हो। धन्यवाद।
देशमा विभिन्न जात्रा र चाडबाडले धपक्कै छोपेको छ। मनसुन जारी छ। यसपालिको मनसुनमा अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता प्रवृत्तिहरू देखा परेका छन् र यसका कारणले देशव्यापी रूपमा निकै ठुलो जनधनको क्षति भएको छ, नदी कटान भएको छ, हवाई यातायात, स्थलगत यातायात अवरुद्ध भएका छन् र देशमा ज्यादै ठुलो क्षति भएको छ।
दिन प्रतिदिन विभिन्न प्रकृतिका विपदहरू आइरहेका छन्, तर ती विपद व्यवस्थापनमा के कस्ता कार्यहरू गरिरहनु भएको छ सरकारले, त्यो कुरा चाहिँ जनताले अनुभूति गरेको देखिँदैन। किनकि हामी कहाँ भूकम्प आएको थियो, बाढी पहिरो आइरहेको छ, आगलगी भएको छ, सुक्खा भएको छ, जसले गर्दा किसानहरू लगायत सम्पूर्ण जनताहरूको, धेरैजसो जनताहरूको धनजनको ठुलो क्षति भएको छ।
देशका मुख्य सहरहरू सुनसान बन्दै गएका छन्, बजारमा पैसा छैन, बैंकहरू उद्योग व्यापार मैत्री हुन सकिराखेका छैनन्, बैंकप्रति अविश्वास बढ्दै गएको छ। यसले देशलाई गम्भीर आर्थिक सङ्कटतिर पनि धकेल्न सक्छ। त्यतातिर सरकारको ध्यान जान जरुरी छ र सरकारले बिचौलियाहरूलाई खुसी पार्ने र आफ्नो आयु बढाउनेतिर गइराखेको भन्ने जनगुनासोहरू आइराखेको छ। त्यसैले सरकार आर्थिक उन्नतितिर केन्द्रित बनोस् र बन्न जरुरी छ।
एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामीले ब्रेन ड्रेन र ब्रेन गेनको गफ गरेर मात्रै पनि पुग्दैन सभामुख महोदय। विदेश जानुको खास कारण बुझेर मात्रै त्यसै अनुसार नीति बनाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
सरकारले नेपाल क्लियरिङ हाउस फोनपे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायक भ्याट छुटको दायराबाट हटाएपछि यसको भार सेवाग्राहीलाई परेको छ। डिजिटल भुक्तानी सेवाहरूको लागि भ्याट छुट हटाइदिएको कारण हाम्रो डिजिटल ट्रान्जेक्सन महँगो भएको छ। नेपाल क्लियरिङ हाउसले अब प्रत्येक लेनदेनमा अधिकतम 8 रुपियाँ शुल्क साथै 13% भ्याट लगाइरहेको छ, जसले ब्याङ्कहरू र उपभोक्ताको लागि लागत बढाउँदैछ। फोनपे जस्तै पेमेन्ट नेटवर्क, ई सेवा, खल्ती जस्ता प्रमुख डिजिटल वालेटहरूबाट हुने डिजिटल ट्रान्जेक्सनमा अतिरिक्त शुल्क लगाउन सुरु गरेको छ। पहिले निशुल्क हुने सरकारी लेनदेनहरू अब भ्याट अन्तर्गत पर्दा सार्वजनिक सेवाहरूको लागत पनि बढ्दैछ।
विश्व स्वास्थ्य सङ्गठनले एमपक्स भाइरस इन्फेक्सनलाई public health emergency of international concern घोषणा गरिसक्यो। पाकिस्तानमा भाइरस देखा परिसक्यो। सीमा जोडिएका छिमेकी चीन र भारतले हाई अलर्ट जारी गरिसकेको अवस्था छ। हामी चाहिँ के पर्खेर बसिराखेका छौँ त्यो थाहा भएन। अहिले यस विषयलाई गम्भीर रूपमा नलिए हामीले पनि कङ्गोको हालको अवस्थाबाट गुज्रिनु पर्ने हुनसक्छ र इक्जाम्पल हाम्रो कोभिडको पनि त्यस्तै नै हो।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागको प्रमुख नियुक्तिमा भएको राजनीतिक किचलो बाहिर आएसँगै त्रिवीभित्र कुन हदसम्म फोहोरी राजनीतिक हुन्छ भन्ने कुरा छरपष्ट भएको छ। अझ शिक्षा मन्त्री आफैले सामाजिक सञ्जालमा सुरक्षा माग गर्दै लेखेपछि त त्रिवीभित्रको डरलाग्दो गुण्डागर्दीको कुन तहसम्म मौलाएको रहेछ भन्ने बाहिरिएको छ। तर के शिक्षा मन्त्रीले भने जस्तै त्रिवीका पदाधिकारी सुरक्षाको दृष्टिकोणले साँच्चै समस्यामै परेका हुन् त? टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागको प्रमुख नियुक्तिको विषय अहिले चर्चामा छ। बुधबार शिक्षा मन्त्री विद्या भट्टराईले त्रिवीमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्नु र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेका कारण सिंह विश्वविद्यालय नै असुरक्षित बनेको भन्दै गृहमन्त्रीलाई सुरक्षा प्रबन्ध गर्न सामाजिक सञ्जालमा माग राखिन्। त्यस लगत्तै सत्तारूढ नेपाली काङ्ग्रेस निकटका विद्यार्थी नेताहरूले आफू निकटका व्यक्तिहरूलाई विभागीय प्रमुख बनाउनु पर्ने भन्दै पदाधिकारीलाई धम्की दिएको खबरहरू बाहिर आए। आइतबार त्रिवीका पदाधिकारीहरू पनि सुरक्षाको कारण देखाउँदै कार्यालयमा उपस्थित थिएनन्। तर मन्त्री भट्टराईको सामाजिक सञ्जालको पोस्टपछि त्रिवीमा प्रहरीको सुरक्षामा पदाधिकारी कार्यालयमा उपस्थित भए। त्यहाँ पुगेर हामीले त्रिवीका रेक्टरलाई तपाईहरूलाई धम्की आएको हो भन्ने प्रश्न गर्दा धम्की आएको उनले स्वीकार गरे।
होइन, अब टेक्स्ट त आएको थिएँ, मलाई नै आएको थिएँ भनौँ न, अब अलिकति धम्कीपूर्ण टेक्स्टहरू आएको थिएँ होइन। जस्तो कि मलाई आजै भनौँ न, आज चाहिँ अफिसमा आयो भने सिधाइदिन्छु भन्ने पनि टेक्स्ट आएको थियो मलाई होइन। मैले I forwarded that text to Kathmandu जिल्ला प्रहरी प्रमुख एसएसपीलाई नै पठाइदिएको थिएँ मैले त्यो होइन।
रेक्टर केसीले आफूलाई धम्की आएको बताए पनि कसले धम्की दिएको भने बताएनन्। धम्की दिनेको खोजी गर्ने काम प्रहरीको भएको भन्दै उनी पन्छिए। रेक्टर केसीले नाम नखुलाए पनि उनीहरूलाई धम्की दिने भनेर आरोप लागेका व्यक्तिहरू त्रिवीका सोभिउ सभापति श्यामराज ओझा र नेविसंघका नेता योगेन्द्र रावल हुन्। तर यस्तो आरोपको खण्डन गर्दै विज्ञप्ति निकालेका सोभिउ सभापति ओझाले विधि विधानभन्दा बाहिर गएर आफैले गरेका कुकर्म लुकाउन त्रिवीका पदाधिकारीहरूले धम्कीको आरोप लगाएको बताए।
म सोभि सभापति यहीँ छु, मलाई खबर छैन। विश्वविद्यालय नजिकै रहेको प्रहरी वृत्तलाई थाहा छैन। प्रहरीको डिएसपीले आफ्नो कुन मिडियामा बोलेको देखिरहेको थिएँ, उहाँलाई समेत थाहा छैन उहाँहरूलाई थ्रेट आएको। तर एकैचोटि शिक्षा मन्त्रीलाई थाहा कसरी भयो? उहाँको उपकुलपतिको कार्यालयमा काम गर्ने त्यहाँको कर्मचारी मिश्र सरले भनेको छ उहाँलाई थाहा छैन, सबै कुरा चलिरहेको छ, हामीलाई थ्रेट आएको थाहा छैन भन्नुभएको छ। त्यहाँभित्रको कर्मचारीलाई थाहा छैन, विश्वविद्यालयको सोभीको सभापतिलाई थाहा छैन, नजिकैको प्रहरी चौकीलाई थाहा छैन, टिमलाई थाहा छैन, तर उहाँलाई कस्तो प्रकारको थ्रेट आयो?
यता नेविसंघका नेता योगेन्द्र रावलले उपप्राध्यापक प्रेम चलाउनेले आफूहरू विरुद्ध 4 वर्षदेखि लगाइरहेको मुद्दाको भदौ 9 गतेबाट पुनरावेदनमा बहस हुने भएकाले अदालतलाई प्रभावित पार्न विश्वविद्यालयका पदाधिकारी र शिक्षा मन्त्रीले नै नियोजित रूपमा विषयान्तर गर्न यस्तो आरोपको हल्ला फैलाएको आरोप लगाए।
उहाँहरूले जसरी कपोकल्पित, भ्रामक, उत्तेजित र कसैलाई चाहिँ सिद्ध्याउनका निम्ति चाहिँ एक खालको नक्कली चाहिँ थ्रेट भयो भनेर उहाँहरूले जुन ढङ्गले सिर्जना गर्नुभएको छ, यसका प्रति सिङ्गो नेपाली विद्यार्थी सङ्घ खेद प्रकट गर्दछ।
यस विषयमा त्रिवीका सोभिउ सचिव सिद्धान्त भट्टले पनि त्रिवीका पदाधिकारीहरू असुरक्षित रहेको भन्ने कुरा हल्ला हो कि साँचो हो प्रमाणित हुनुपर्ने बताए।
एउटा दुईटा निर्णय लिनबाट चाहिँ पन्छिनु र त्यो निर्णय नलिकन चाहिँ सुरक्षा थ्रेट भयो भन्नु र आफू चाहिँ विश्वविद्यालयमा चाहिँ उपस्थित नहुनु अलिकति दोभाषे जस्तो कुरा देखिन आएको छ। उहाँहरू मेरिटोक्रेसीबाट आएको व्यक्तिहरूले स्पष्ट रूपमा चाहिँ आफ्नो विचार राख्दै विश्वविद्यालयको ऐन विनियम, विश्वविद्यालयको ऐनले जे भन्छ, विश्वविद्यालयको हितमा बनेका कार्यविधिहरूले जे भन्छन् त्यही अनुरूप गतिविधि गर्ने, त्यही अनुसार चाहिँ निर्णय गर्दै जाने हो भने कुनै पनि समूहले यहाँ उहाँहरूलाई रोक्ने र चेकआउट गर्ने भन्ने कुरा चाहिँ रहँदैन।
विवादको चुरो कुरो। खासमा त्रिवीको यो लडाईँ समाजशास्त्र विभागको प्रमुखमा कुन पार्टीका व्यक्ति ल्याउने भन्नेतर्फ देखिन्छ। नेविसंघका विद्यार्थीहरूले विभागको प्रमुखका कार्यविधि अनुसार क्याम्पस प्रमुख प्रतिस्पर्धाबाट नियुक्ति गर्ने भनेपछि सोही सरहको विभाग प्रमुख पनि प्रतिस्पर्धाबाट ल्याउनुपर्छ भनिरहेका छन्। यसको पछि टीकाराम गौतमलाई विभागको प्रमुख बनाउनु पर्ने स्वार्थ छ। तर ज्येष्ठता र वरिष्ठताका आधारमा विभागीय प्रमुख नियुक्ति हुने व्यवस्था कार्यविधिमा रहेको र सोही अनुसार पासाङ शेर्पाको नियुक्ति हुनुपर्ने विश्वविद्यालयका पदाधिकारीहरूको अडान देखिन्छ। नेविसंघले बोकेका गौतम काङ्ग्रेस निकटका हुन् भने शेर्पा एमाले निकटका हुन्। काङ्ग्रेसका गौतमलाई बनाउने कि एमालेका शेर्पालाई भन्ने विषयमा राजनीति हुँदा यो विवाद भएको छर्लङ्ग छ। केही दिन अगाडि मानविकी तथा सामाजिक शास्त्र संकायकी डिन कुसुम शाक्यले विभागीय प्रमुखमा टीकाराम गौतमको नाम सिफारिस गरेपछि एमाले निकटका केही पदाधिकारीहरूले शेर्पाको नाम पहिलो वरीयतामा हुँदाहुँदै दोस्रो वरीयतामा भएका व्यक्तिलाई किन सिफारिस गरेको भन्दै विरोध गरेका थिए। तर अङ्ग्रेजी विभागतर्फ भने पहिलो वरीयतामा रहेका अनिरुद्ध सापकोटाको साटो एमाले निकटका ध्रुव कार्की नियुक्ति भइसकेका छन्। कार्यविधिमा के छ? त्रिभुवन विश्वविद्यालयको कार्यविधि अनुसार पदगत वरिष्ठ शिक्षकहरूमध्येबाट सम्बन्धित डिनको राय लिई रेक्टरले 3 जना शिक्षकहरूको नाम पेश गर्ने र कार्यकारी परिषदले कुनै एक शिक्षकलाई केन्द्रीय विभागको प्रमुख नियुक्ति गर्ने रहेको छ। यसले पनि प्रश्न पार्छ कि काङ्ग्रेस र एमाले त्रिवीको समाजशास्त्र विभागको प्रमुख नियुक्ति गर्न कार्यविधिलाई आफू अनुकूल व्याख्या गरी एकले अर्कोतर्फ दोषारोपण थुपार्दै नाङ्गो राजनीति गरिरहेका छन्।
कार्यक्रममा भने यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म तपाईँको महोत्तरी जिल्ला औरही नगरपालिका वाडा नम्बर 1।
हजुर,
सर, त्यहाँ एउटा अध्यक्ष वाडा नम्बर 1 को जोगी चौधरीजी, उहाँले
तपाईँको नाम भन्नुहोस् त, पहिला नाम भन्नु त।
वाडा अध्यक्ष जोगी चौधरीजी 1 नम्बर वाडाको
ए, वडा अध्यक्ष हुनुहुन्छ तपाईँ? हजुर।
होइन, म होइन, म त एउटा साधारण त्यहाँको आम आदमी नागरिक हो।
ए, तपाईँको नाम मैले सोधेको, त्यही भएर तपाईँको नाम भन्नुहोस् त।
ए, मेरो नाम बालकृष्ण यादव हो।
ए, बालकृष्ण यादव। हुन्छ बालकृष्णजी, तपाईँको समस्या राख्नुहोस् अब।
हजुर हजुर, त्यहाँ तपाईँको 1 नम्बर वाडाको वाडा अध्यक्ष जोगी चौधरीजीले आफ्नो नातिलाई फरक फरक मितिमा दुईटा नागरिकता बनाइदिएको छ।
हजुर हजुर, दुईटा के भन्नुभयो?
नागरिकता, दोहोरो नागरिकता।
ए, दोहोरो नागरिकता। हजुर
हजुर हजुर, पहिलो नागरिकता तपाईँको 2073 सालमा बनाएको छ शुभम चौधरीको नामले, र उहाँको नागरिकता नम्बर छ 182064।
हजुर। एकचोटि मलाई भन्नुहोस्, सुगम चौधरीको नाममा?
हजुर, शुभम चौधरीको नामले एउटा नागरिकता निकालेको छ, त्यसको नागरिकता नम्बर छ
हजुर।
1820641126। अनि अर्को यही नामबाट पासपोर्ट पनि बनाइसकेका छ।
पासपोर्ट यही नामबाट।
अनि हजुर हजुर, अनि पुनः तपाईँको 2076 सालमा त्यही व्यक्तिको मनिष चौधरी नाम राखेर अर्को नागरिकता बनाएको छ।
हजुर।
त्यसको नागरिकता नम्बर छ 1820642604। अनि यो नागरिकताबाट फेरि पुनः पासपोर्ट बनाउन जाँदाखेरि यो कुराहरू फुट्न थाल्यो।
हजुर।
अनि यो बाहिर आउँदाखेरि तपाईँको यो विषयमा सिडिओ कार्यालयमा 2 महिना अन्दाजी, म किनकि म यता बस्दिनँ, म बाहिर बस्छु सर, विदेश बस्छु होइन। अनि 2 महिना अघि सायद सिडिओ कार्यालयमा बेनामी उजुरी पनि परेको छ, तर त्यहाँको सिडिओ साहेबले कुनै चाखो अहिलेसम्म देखाएको छैन, कुनै एक्सन लिएको छैन। एउटा घटना त वडा अध्यक्षजीको यो भयो। अर्को तपाईँको त्यो वडाको के जाली काम गरेको, त्यहाँको एउटा स्थानीय रामवृक्ष राई र भरत राईको जग्गा तपाईँको सबै दिनदेखि उहाँको भोगचलनमा हो। यो कुराको स्पष्टीकरण तपाईँको शरद सिंह भण्डारीजी उहाँकै पार्टीको हो नेता, र त्यही वार्डकै शरद सिंह भण्डारीजीकै वार्डको घटना हो यो। अनि उहाँको जग्गा बैङ्कमा राखेर उहाँकै पार्टीको म्यानेजरहरू मिलेर बैङ्कमा राखेर लोन लिएर अहिले तपाईँको त्यो डाक निलाममा गइसकेको छ जग्गा। हामीले पहिला राखेको मितिमा विभिन्न चरणमा पञ्चायत गर्दाखेरि गाउँमा 2 वर्षको टाइम दिनु, म फुकुवा गराइदिन्छु, 2 वर्ष गर्दा गर्दै अहिले आएर त्यसलाई डाक निलाममा गरिदिएको छ।
तपाईँले दुईवटा विषय यहाँ कुरा उठाउनु भएको अहिले।
हजुर हजुर
ए ठिक छ। अब यो ठिक छ, राख्नुहोस् पहिला राख्नुहोस् न।
हजुर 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 हजुर
अनि यो के अरे चौधरी र मनिष चौधरी एउटै व्यक्ति हुन्, दुईवटा नागरिकता भन्ने यहाँको कुरा रह्यो नि।
हजुर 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 हजुर।
यो सिफारिस कति समयको अन्तरालमा दिएको हो?
एउटा सर तपाईँको 73मा निकालेको शुभम चौधरीको नामले, अनि अर्को निकालेको छ मनिष चौधरीको नामले 2076 सालमा।
हजुर।
2073 सालको हिसाबले यदि त्यसको उमेर हेर्दाखेरि 29 वर्षसम्म जान्छ, जबकि त्यसको रियालिटी उमेर तपाईँको लगभग लगभग मलाई लाग्छ 23 या 24 वर्ष होला, किनकि मेरो घरको छिमेकी नै हो।
अब यो अहिले पनि वडा अध्यक्ष उहाँ नै हुनुहुन्छ कि अर्को आइसक्नु भएको छ?
होइन, अहिले वडा अध्यक्ष उहाँ नै हुनुहुन्छ, त्योभन्दा पहिला राजकिशोर चौधरीजी हुनुहुन्छ, त्यसको पालाको सायद यो घटना छ।
ए ओके ओके। पहिला चाहिँ एउटै व्यक्तिले दुईवटा सिफारिस दिएको हो कि फरक फरक वडा अध्यक्षले?
एउटै व्यक्ति हो सर, तपाईँ त्यो एउटै व्यक्ति हो।
होइन वडा अध्यक्ष वडा
मलाई लाग्छ त्यो जोगी चौधरीजी, राजकिशोर चौधरीजीकै पालामा दुईवटा नागरिकता बनेको छ।
ए ओके ओके।
र पासपोर्ट चाहिँ अहिले आएर बनाउन जाँदाखेरि तपाईँको प्रशासन त्यहाँ गौशाला प्रशासनमा सायद यो कुरा त्यसको ल्याप्चो साप्चो के म्याच भएर यो कुरा फुट्यो, बाहिर आयो कुरा।
अँ
अनि हामीले त्यहाँ जानकारी गराउँदाखेरि त्यहाँको अहिले बिदामा छ त्यहाँको इलाका प्रशासनको सायद प्रमुखजी, अनि त्यही भएर त्यसको ऊ भएन त्यहाँ होइन।
ठिक छ। बालकृष्णजी बालकृष्णजी बालकृष्णजी
अब हजुरले गर्नु के पर्ने हो कि त्यहाँको सिडिओ साहेबलाई यो कुरालाई एकचोटि कल गरेर भन्नु पर्यो कि किन चाखो देखाएन यो विषयमा।
अह ठिक छ। हामी यहाँ तपाईँसँग कुराकानी गर्दै गर्दा प्रमुख जिल्ला अधिकारी महोत्तरीका प्रमुख जिल्ला अधिकारीसँग सम्भव भएसम्म हामी कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ र उहाँसँग कुराकानी भयो भने तपाईँको समस्या हामी जस्ताको तस्तै पनि राख्छौँ।
हजुर, जोड्नुहोस्।
र अब यो के कारणले चाहिँ यसरी बनाइयो होला, तपाईँहरूलाई चाहिँ के लागेको छ?
हजुर हजुर सर, मलाई कुरा यस्तो बाहिर आएको छ, हल्का कुरा होइन, जुन पहिला बनाएको छ शुभम चौधरीको नाममा नि, त्यसमा त्यसको कुनै आफन्तको, इन्डियावासी कुनै आफन्तको सायद फेस मिलेकोले के मिलेकोले तपाईँको विदेश पठाएको छ। यो कुरामा फेरि म 100% स्योर छैन। र गाउँ समाजको केटाहरू साथीहरू, किनकि म 5 वर्षदेखि विदेश बसिरहेको छु सर, कतारमा, म बिदामा अहिले आएको छु होइन। अनि यो कुरा थाहा भएर मैले एकचोटि यसलाई उ गर्नुपर्छ भनेर गरेको, अनि यो कुरा बाहिर आएको छ। अब त्यो कुरामा 100% स्योर छैन। यो त पासपोर्ट शुभम चौधरीको नामले जुन पासपोर्ट इस्यु गरे होला नि सर, त्यसको हिस्ट्रीले थाहा भइहाल्छ। यो पासपोर्टबाट कुनै मान्छे बाहिर गएको छ कि छैन त्यो त इन्भेस्टिगेसन गर्दाखेरि थाहा हुने कुरा हो सर, डिटेलमा विस्तृत रूपमा होइन।
हो हो हो।
तर समग्रमा यो दुईटा नागरिकता कुरा बनाएको छ, यो जालीसाजी नै हो, किनकि एज उमेर हेर्दाखेरि 5 वर्षको डिफ्रेन्समा आइरहेको छ सर। भुलचुकले हुन सक्दैन, किन भुलचुकले हुँदाखेरि तपाईँको उमेर मिस्टेक हुन सकिन्छ, एज तपाईँको नाम मिस्टेक हुन सकिन्छ होइन, जन्ममिति मिस्टेक हुन सकिन्छ। दुईटा एउटा नागरिकता बनाएर पासपोर्ट निकालेर फेरि 5 वर्षपछि अर्को नागरिकता निकालेर होइन अर्को उ गर्ने, त्यो त पुरै जालसाजी हो नि सर त।
ठिक छ बालकृष्णजी, तपाईँले एउटा यो समस्या राख्नु भएको छ, नागरिकता दोहोरो नागरिकताको विषय रहेको छ।
हजुर हजुर।
हामीले यस विषयमा
अनि जग्गा प्रकरण सर, उहाँको एउटा अध्यक्षले सर तपाईँको आफ्नै छिमेकीमा मानौँ एउटा किसानले खेती गरेर आफ्नो तपाईँको मेहनत गरेर घर बनाएर एक एक इँटा जोड्नु कति पीडा कुरा हो, र उहाँको छोरा विदेश खट्नु र त्यो जग्गा ब्याङ्कमा राखेर छल गरेर षड्यन्त्र गरेर ब्याङ्कमा राखेर, र त्यो म्यानेजर पनि गाउँकै हो, त्यही वडाकै म्यानेजर, त्यो ब्याङ्कमा राख्ने म्यानेजर पनि त्यही वडाको हो। अर्को म्यानेजर भए त राख्दैन, किनकि भोग चलन अरूको हो, घर अरू बनाएर सटर भाडा अरूले लिइरहेछ, अर्को कुरा त्यसको तपाईँको मिटर बिल अरूको नाममा छ होइन। अनि त्यस्तो एउटा साधारण मान्छेले ब्याङ्कमा ऋण लिँदा धौधौ परिरहेछ।
ठिक छ, यसो गरौँ बालकृष्णजी, यहाँसँग मैले निकै लामो कुराकानी पनि गरेँ, महोत्तरीका प्रमुख जिल्ला अधिकारीसँग कुरा हुन्छ कि भनेर पनि हो।
अनि त्यो हजुर
तपाईँको विषय हामीले बुझिसकेका छौँ, तर अब यो समस्याको समाधान अहिले हामीले पाउन सकेनौँ।
हजुर
हामी आगामी कार्यक्रममा यो विषयमा थप कुराकानी गर्नेछौँ, नत्र हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि यो विषयमा हामी कुराकानी गर्छौँ। अहिले भने यहाँसँग हामी छुट्छौँ है त।
हजुर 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 हजुर, एकचोटि यसलाई राम्रोसँग उठाइदिनु है सर।
हुन्छ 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 बालकृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग बालकृष्ण यादव हुनुहुन्थ्यो महोत्तरीबाट। लागौँ अब अर्को प्रसङ्गतर्फ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि दफावार छलफल चलिरहेको छ भने राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा केही दिन यता सदाचारको विषयमा छलफल केन्द्रित छ। तर आफूलाई सदाचारी ठान्ने राजनीतिक दलका नेताहरू नै भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने विषयमा एकमत देखिँदैनन्। हेरौँ यो रिपोर्ट।
भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि सांसदहरूबीच छलफल प्रारम्भ भएको वर्षौं भइसक्यो। भ्रष्टाचारीलाई कारवाही गर्ने विषयमा दलहरूबीच एकमत हुन नसक्दा ऐन संशोधन हुन सकिरहेको छैन। अहिले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार ऐन संशोधन विधेयकमा दफावार छलफल चलिरहेको छ। तर भ्रष्टाचार र अनियमितताको विषयलाई ढाकछोप गर्ने गरी कानुन संशोधन गर्नेमा नै सांसदहरूको छलफल केन्द्रित छ। भ्रष्टाचारको विषयलाई सीमित दायरामा केन्द्रित गर्ने योजना नेताहरूको छ। भ्रष्टाचारको विषयमा 5 वर्ष हदम्याद राख्ने कि नराख्ने भन्नेमै सांसदहरूबीच रस्सा कस्सी चलिरहेको छ।
अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ म अत्यन्त सचेत छु।
अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय यो पहिले पनि भयो, अहिले पनि हो। त्यसकारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आधा नियन्त्रण हुन्छ भनेपछि आधा त त्यही भित्र रहेछ त, यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो।
संशोधन गर्न प्रस्तावित दफा 44 को जो दफा 45 को उपदफा 2 मा अवकाश भएको भन्ने शब्दहरूपछि भ्रष्टाचार गएको थाहा पाएको भन्ने शब्दहरू थप गर्नुपर्ने। यहाँ चाहिँ अवकाश भएको भन्ने शब्द थियो, अब त्यसमा चाहिँ त्यसपछि पनि भ्रष्टाचार गरेको थाहा पाएको भन्ने शब्द थप्नुपर्ने मेरो संशोधन रहेको।
राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार ऐन संशोधन विधेयकमाथि छलफल चलिरहँदा राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा सदाचारको विषयमा छलफल केन्द्रित छ। नेताहरू आफै कति सदाचारी छन् भन्ने त कुनै मापन छैन, तर सदाचार नीति लागू गर्दै विद्यमान भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा भने जोड दिइरहेका छन्।
एउटाले मात्रै गरेर भएन, यो त सहकारी एउटा आन्दोलनकै रूपमा अगाडि आउनु पर्यो कि यिनी जो बदमासी गरिरहेछन् यिनी बदमासी गर्नेलाई सजाय नै गर्नु पर्यो। सजाय मात्रै होइन, यिनको प्रपर्टी पनि छैन। यिनको प्रपर्टी नयाँ कानुन बनाएर तुरुन्तै कब्जा गरेर जो त्यो पैसा जम्मा गर्ने हुन् तिनीहरू सबलाई त्यो फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्ने छ, सबै फिर्ता नहोला, यिनीहरूले कहाँ कहाँ बदमासी गरे, कति खाए, कति सिद्धाए, त्यो कुरा सधैँ छ। अर्काको पैसामा मोज गर्नेहरू, जनताका गरिब जनताको पैसामा मोज गर्नेहरूलाई कडाभन्दा कडा कानुन लगाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब यो चाहिँ सदाचार नीति अन्तर्गत चलेनौँ भने हाम्रो शिर उचो पनि हुँदैन, विकास समृद्धि हासिल गर्न पनि सक्दैनौँ। र यो अचुक चाहिँ मन्त्र हो सदाचार नीति भन्ने कुराको, यसको अन्तर्वस्तु बुझेर सबैले काम गर्न सक्नुपर्छ भनेर हाम्रा युवाहरूलाई सिकाउन सकेनौँ भने हामीले खास गरी जस्तो युवाहरूलाई हामी त मलाई लाग्छ यो अघिल्लो पुस्ताले सचिएर यो सदाचार नीति लागू गरेर गर्ने ठाउँमा उहाँहरू नैतिक हिसाबले पनि हुनुहुन्न जस्तो लाग्छ। धेरै चुकिसक्नुभयो, धेरै चुकिसक्यौँ भनौँ न, अझ चुकिसक्यौँ, त्यो करेक्सन हुने पनि छैन। पश्चाताप गर्नु बाहेक त्यो करेक्सन हुने ठाउँमा नै हुन्न।
सरकारले के गर्नुपर्छ भने प्रत्येक स्कुलमा सदाचार नीति लागू गर भनेर आदेश जारी गर्नुपर्छ। जुन स्कुलले सदाचार नीति लागू गर्दैन त्यो स्कुलले अनुदान पाउँदैन। यो हो कानुन, त्यहाँ लागू हुन्छ। सदाचारमा कानुन लागू हुँदैन, तर त्यो संस्थाले लागू नगरिकन नहुने बनाउनुको निम्ति त्यसमाथि कारवाही गर्नुपर्छ भन्ने विषय बनाउनुपर्छ। युनिभर्सिटीले सदाचार लागू गर्नु पर्यो, अरू संस्थाहरूले सदाचार लागू गर्न पर्यो।
देशमा भ्रष्टाचार व्याप्त, देशको सबै क्षेत्रमा भ्रष्टाचार बढिरहेको, भ्रष्टाचारका कारण आर्थिक विषमता बढेको जस्ता कुरामा सांसदहरूको स्वीकारोक्ति छ। भ्रष्टाचार नियन्त्रणका लागि सम्बन्धित निकायले प्रभावकारी काम गर्न नसकेको भन्नेमा पनि उनीहरू स्पष्ट छन्। यद्यपि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्नेमा जोड दिने गरेका उनीहरू कसरी हुन्छ आफूलाई केन्द्रमा राखेर नीति बनाउनमा तल्लीन देखिन्छन्।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। हजुर नमस्ते।
हेलो, नमस्कार सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खा बजारबाट शोभा विश्वकर्मा सर,
नाम के भन्नुभयो यहाँले?
गोर्खा जिल्लाबाट, गोर्खा जिल्ला गोर्खा जिल्लाबाट शोभा विश्वकर्मा बोलेको सर।
हजुर गोर्खाबाट। तपाईँको समस्या जिज्ञासा के होला?
मेरो चाहिँ यो साउनको 15 गतिको घटना हो सर।
हजुर
हेलो,
हजुर हजुर भन्नुहोस् न।
साउनको 15 गतिको घटना हो सर। अनि त्यसपछि एकजना उता के अरे तराईतिरको भैयाहरू आउनुभएको थियो क्या सर, दुईजना।
हजुर।
अनि पहिला एकजना भैया आउनुभयो, अनि यो के अरे तामाको भाँडाहरू, पितलको भाँडाहरू अनि सुनचाँदीहरू टल्काउने भन्दै आउनुभयो। अनि मैले चाहिँ केही पनि छैन भने अझै अनि तल आउनुभयो। त्यसपछि एउटा तामाको सानो गाडी टल्काएर देखाउनु भयो। अनि त्यसपछि अनि एउटा चाँदीको सिक्री मेरो घरको छेउको बाबु र मेरो चाँदीको सिक्री नै गरिमागे सर, अनि टल्काइदियो।
ओके,
अनि त्यसपछि टल्काइसकेपछि उहाँ जानुभयो सर। अनि जानुभयो, अनि त्यसपछि पछि
ठिक छ। तपाईँले जो व्यक्तिको बारेमा कुरा गरिरहनु भएको छ उहाँको तस्बिर पनि हामीले टेलिभिजनमा देखाइरहेका छौँ। हुन्छ, भन्नुहोस्।
हजुर सर, अनि त्यो एउटा अर्को, अनि त्यसपछि एकजना व्यक्ति आउनुभयो सर, पछि सुनको हो सर होइन। अनि त्यसपछि हेलो,
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
अनि त्यो पछि 5 मिनटपछि एकजना आएर चाहिँ सुन टल्काउने भन्दै आउनुभयो सर। अनि मैले के अरे 2 तोलाको सिक्री, लकेट, अनि पछि औँठी 0.75 तोलाको, अनि लगभग आधी तोलाको के अरे त्यो लकेट दिएँ क्या सर। अनि दिएपछि उहाँले मजाले आधी घन्टा जति पकाउनु भयो मजाले सर, आधी घन्टा जति मजाले पकाउनु भयो।
हजुर
अनि एकदमै पकाएर अनि एकदमै उस गर्नुभयो। अनि मैले चाहिँ अनि होइन मेरो त यो सुन त बिस्तारै घटेर गयो, के गरेको यस्तो यस्तो त अति नै भयो नि भनेर मैले 100मा फोन हानेँ सर। अनि त्यो मान्छेले मलाई 100मा फोन हान्नै दिएन क्या सर। अनि तपाईँको किन बिगार्नु, किन तपाईँको मसँग के दुश्मनी छ, हामी चाहिँ संस्थाबाट आएको हो, हामीलाई संस्थाले पैसा दिन्छ दिदी, तपाईँको केही बिगार्नु छैन भन्नुभयो।
हजुर
अनि त्यसपछि मलाई 100मा फोन गर्न पनि दिएन सर। अनि त्यसपछि उहाँले त्यो के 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 गरेर मलाई बेस्तार दिनुभयो क्या सर।
हजुर।
अनि बेस्तार त्यो जुन सुनमा नै मलाई हालेर बेस्तार दिनुभयो। अनि त्यसपछि बेस्तार दिएर जानुभयो। गइसकेपछि मलाई अत्तो पत्तो केही भएन क्या सर। मलाई सुन चाहिँ अलिकति जिर्ना त्यो सानो सानो सुन मैले जुन त्यो 2 तोलाको सिक्रीको चाहिँ अलिअलि मात्रै, अनि त्यसपछि त्यो लकेटको पनि औँठीको पनि अलिअलि छोड्नु भएको छ सर। त्यो पुरै पुरै त्यो केले केमिकलले तानेर सबै लग्नु भएको छ सर। अनि मैले चाहिँ 2 गते, अनि 2 गते चाहिँ ओहो मेरो सुन हेर्नु पऱ्यो भनेर हेर्दाखेरि चाहिँ सर, अनि मैले त्यो बिलसहित लगेर अनि मैले त्यो सुनचाँदी जुन मैले सुन पसलमा बनाएँ नि सर, अनि त्यो ठाउँमा लगेर मैले सुन देखाउनु जाँदाखेरि बहिनी तिम्रो त सबै सुन घटेछ, अनि तिमीले यस्तो आफूले लगाइरहेको सुन पनि थाहा छैन भन्यो। हो दाइ मैले यसरी दिएको सुन त अहिले मैले हेर्दाखेरि त पुरै यस्तो घटेर आयो, के भयो कसो भयो म आएको भनेर। अनि त्यहीबाटै म पुलिस चौकीमा गएँ सर।
ए ठिक छ। अब तपाईँले यो एउटा विषय यहाँ राख्नुभएको छ, ती व्यक्तिहरूको जो व्यक्ति तपाईँले कुरा गर्नुभएको छ उसको तस्बिर पनि हामीले राखेका छौँ र हामी अन्य व्यक्तिहरूलाई पनि सचेत रहन आग्रह गर्छौँ होइन।
अनि पुलिस
तपाईँले यो विषयमा प्रहरीमा चाहिँ जानकारी गराउनु
अनि मेरो आग्रह के छ भने सर होइन, अब यता गोर्खाबाट त पुलिस प्रशासनले नि प्रशस्तै मात्रामा दुःख गरिदिनु भएको छ, खोजिरहनु भएको छ, अनि दरौटी पत्रिका पनि दिनुभएको रहेछ प्रहरी कार्यालयबाट होइन सर, प्रहरी प्रशासनबाट।
हो। ए हजुर,
अनि त्यसपछि मेरो उद्देश्य चाहिँ हजुरहरूसँग बोल्नु के हो भने सर, गोर्खा जिल्लामा मात्रै नभई उहाँ चाहिँ अर्को अन्य जिल्लामा गइसक्नु भएको छ भने पनि हजुरहरूले चाहिँ त्यहाँबाट हजुरहरूको मद्दतबाट चाहिँ मैले उहाँलाई भेटाउन सफल हुन्छु कि भनेर। अनि मेरो आग्रह के छ भने जोसुकै दाजुभाइ दिदीबहिनीले देख्नुभयो भने पनि होइन एउटा त्यति के अरे प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला।
ओके,
अनि अब अहिले त विभिन्न सङ्घहरू निकायहरू छ नि त सर, उहाँलाई चिन्न सक्नुहुन्छ।
हो,
अनि त्यसपछि मलाई उहाँले यदि होइन अब हो मबाट गल्ती भयो भनेर मलाई फिर्ता गर्नुभयो भने म कुनै पनि मुद्दा मामिला नगरिकन होइन मेरो अब त्यो गहना मात्रै फिर्ता दिए नि हुन्थ्यो भनेर चाहिँ म रिक्वेस्ट गर्नको लागि चाहिँ हजुरसँग यति जोडिन आएको सर होइन।
हस् हस् हुन्छ। यहाँको यो समस्या राख्नुभयो, हामी पनि दर्शकहरूलाई आग्रह गर्छौँ तपाईँले यी व्यक्तिहरूलाई कहीँ देख्नुभएको छ, भेट्नुभएको छ भने प्रहरीमा बुझाइदिनु होला, नभए उहाँलाई यहाँलाई खबर पनि गरिदिन सक्नुहुन्छ होइन। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद अहिलेलाई। हस्, हामीसँग गोर्खाबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ।
हजुर हुन्छ सर।
हामीसँग अब अन्तिम रिपोर्ट रहेको छ, यो यहाँहरू बिच हामी राख्छौँ। 2072को भुइँचालोपछि 14 जिल्लामा पहिरोको जोखिमबारे अध्ययन गरिएको थियो र उक्त अध्ययनले सिन्धुपाल्चोकमा पहिरोका कारण सबैभन्दा धेरै घर असुरक्षित रहेको देखायो। नभन्दै पछिल्लो 5 वर्ष यता सिन्धुपाल्चोकले पहिरोकै कारण अत्याधिक जनधनको क्षति बेहोर्दै आएको छ। भुइँचालोमा 3673 जनाको ज्यान गुमेको र 63,000 घर ध्वस्त भएको सिन्धुपाल्चोकमा त्यस यता पहिरो र बाढी पहिरोको कारण झन्डै 100 जनाको मृत्यु भइसकेको छ। सिङ्गो गाउँै पहिरोमा पुरिएका घटना समेत छन्। सिन्धुपाल्चोक बाढी पहिरो र भूकम्पका घटनाबाट आक्रान्त बनेको छ। पछिल्लो दशकका हरेक वर्षा दुःख पीडा र त्रासमा गुज्रने गरेको छ। वर्षा हुनसाथ कति बेला कुन बस्ती र बजार पहिरोले थिच्छ, बाढीले बगाउँछ भन्ने चिन्ताले जिल्लावासीमा सुरु हुन्छ। यसैबीच सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका 7 तिपेनीमा निरन्तरको सुक्खा पहिरोले इन्द्रावती नदी साँगुरो हुँदै जाँदा थुनिने त्रास परेको छ। नदी थुनिएको खण्डमा आउन सक्ने सम्भावित बाढीका कारण तिपेनी बजार र इन्द्रावती नदी तटीय क्षेत्र उच्च जोखिममा छ। टिभी जर्नलिस्ट दीपक खत्रीको यो रिपोर्ट हेरौँ।
यो दृश्य हो सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका 7 तिपेनीमा निरन्तर गइरहेको सुक्खा पहिरोको। बगिरहेको इन्द्रावती नदीलाई प्रभाव पार्ने गरी अप्रत्याशित रूपमा आइतबार रातिबाट सुक्खा पहिरो झरिरहेको छ। 2071 सालमा सिन्धुपाल्चोकमा गएको जुरे पहिरोकै झल्को दिने गरी बाँसखर्कबाट सुरु भएको पहिरोले पाँच पोखरी थाङपाल गाउँपालिका 7 को तिपेनी बजार र इन्द्रावती नदी तटीय क्षेत्र उच्च जोखिममा छ। बाँसखर्कको तल्लो भागबाट झर्न थालेको पहिरो अहिलेसम्म नरोकिएपछि इन्द्रावती नदी थुनिने हो कि भन्दै स्थानीय त्रसित देखिन्छन्। यदि आकस्मिक रूपमा ठूलो पहिरो झरेमा इन्द्रावती नदी थुनिँदा यसले ठूलो क्षति पुर्याउने भन्दै स्थानीय चिन्तित बनेका छन्।
यो न्यूनीकरणको लागि तत्काल पहल गरियोस् भन्ने माग राख्दै यहाँहरू सबै पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मीहरू आउनुभयो, उहाँहरू पनि अहिले मेलम्चीको के लप्टन आएर बस्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जोखिम जसरी भए पनि न्यूनीकरण होस् भन्न चाहन्छौँ। हामी स्थानीयको मागै यही छ।
निरन्तर पहिरो गइरहेको हुनाले यहाँ कुन बेला के हुन्छ, कुन बेला आएर खोला थुनिने हो, अब कुन बेला चाहिँ यहाँनिर ज्यान जोखिममा छ भन्ने समस्याले यहाँको स्थानीय यहाँनिरको यो प्रभावित क्षेत्रको जनताहरू रातभरि सुत्न सकिएको छैन सर।
पहिरोबाट पाँचपोखरीको तिपेनीमा रहेको प्राथमिक अस्पतालसहित बजार र आसपासका केही संरचना सबैभन्दा बढी जोखिममा छन्। नदीको छेउमा माथिबाट खसेको पहिरोले थुपारेको गेगरानले नदी नथुनियोस् भनेर अहिले हटाउने काम भइरहेको छ।
अहिले हाम्रो चाहिँ यहाँ माथि खोलो थुनिने भएको कारणले गर्दा चाहिँ अहिले हामीले तल पुरै खोलेको छौँ। त्यो तल खोलिसकेपछि चाहिँ माथि आज खोला प्रेसले चाहिँ यो पुरै खोलेर लैजाओस् भन्नको लागि चाहिँ हामीले अहिले यहाँ इस्काभेटरको काम गरिरहेको छौँ।
पहिरो क्षेत्रमा 35 जनाको सेनाको समूहसहित प्रहरीको विपद टोली तैनात छ। इन्द्रावती नदीले तिपेनी प्राथमिक अस्पतालको भवन क्षेत्रको जमिन कटान गरिरहेको छ। नदीले निरन्तर गेगरान बगाइरहँदा चर्किएको माथिल्लो भाग खस्ने सम्भावना छ। यदि डाँडाको माथिल्लो भाग खस्यो भने नदी थुनिन सक्छ र यसले ठूलो क्षति पुर्याउने भन्दै स्थानीय त्रसित छन्। वर्षाको समय भएकाले अहिले पहिरो नियन्त्रणका लागि दीर्घकालीन उपाय खोज्न नसकिने पालिका अध्यक्ष टासी लामा बताउँछन्।
यो हिउँदा नलाइकन यो पानी नरोकीसम्म हामीले यसलाई केही गर्न सकिने छैन। पानी रोकिसकेपछि यो सबै क्लिन गर्न जरुरी छ, नत्र भने यो एकदम अकल्पनीय रूपमा थुन्न सक्ने सम्भावना छ। यसलाई सेनाका नेपाली आर्मीका कर्सप पनि आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। उहाँहरूको एउटा टिम यहीँ आएर बस्नुभएका छन्, सहयोग गरिरहनु भएकै छ। जनपद सशस्त्रले पनि सहयोग गरिरहनु भएकै छ र हामी उहाँहरूलाई अनुरोध गरेका छौँ यसलाई ब्लास्टिङ गर्नुपर्छ। अब यसलाई ब्लास्टिङ गरेर यसलाई क्लिन गर्नुपर्छ कि भन्ने हिसाबले हामीले सोचिरहेको अवस्था छ।
पहिरोका कारण बाँसखर्कको तल्लो क्षेत्रमा धाँजा फाटेका र चिरा परेका भागहरू पनि एकैपटक नदीमा खस्ने सम्भावना देखिएको छ। त्यसैले नदी जुनसुकै बेला थुनिन सक्ने जोखिम रहेकाले वर्षा र पहिरो खस्न नरोकिएसम्म यस क्षेत्रमा उच्च सतर्कता अपनाउन आवश्यक छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा पनि भाइबर मार्फत गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।